GTM Online TV.
Subscribe गरिदिनुहोस्।
उद्घाटन 41वटै यो मैनबत्ती बालेर दीप प्रज्वलन गरेर मनाउन गइरहेको छौँ र यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गानाज्यू, त्यस्तै गरेर यस कार्यक्रमका अध्यक्षज्यू र अतिथिज्यूहरू सम्पूर्णलाई यो मैनबत्ती उद्घाटन भएको बेलामा यहाँहरू सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पानीले बल्दैन।
अब यस कार्यक्रमको औचित्य, उद्देश्य र यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म गैर सरकारी संस्था महासंघ तेह्रथुमका अध्यक्ष प्रेमराज खम्बोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले यो कार्यक्रम देशव्यापी सञ्चालन गरिरहँदाखेरि अहिले काठमाडौँबाट प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरिसक्नु भएको अवस्था छ। सँगै प्रदेश नम्बर 1 का मुख्यमन्त्री को बाहुलीबाट प्रदेश नम्बर 1 मा पनि यो कार्यक्रम उद्घाटन भइसकेको अवस्था छ र सँगसँगै प्रदेश नम्बर 1 मा रहेको तेह्रथुम जिल्लाले पनि हामीले यो केन्द्र प्रदेशमा उद्घाटन भइसके पश्चात यहाँ हामीले हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। यसै सन्दर्भमा सामाजिक क्षेत्रमा 2034 साल असोज 6 गते आजकै दिन समाज कल्याण परिषदको स्थापना भएको दिनको अवसरलाई लिएर अहिले हामी 41औं सामाजिक सेवा दिवस मनाउन गइरहेका छौँ। र यसो भनिरहँदाखेरि सामाजिक काममा यो देशको आर्थिक समृद्धिका लागि, सामाजिक रूपान्तरणका लागि, सांस्कृतिक रूपान्तरणका लागि र दिगो विकास र समृद्धिका लागि विभिन्न क्षेत्रमा सामाजिक परोपकारका हिसाबमा, सामाजिक हिसाबले धार्मिक हिसाबमा, सामाजिक हिसाबले शैक्षिक हिसाबमा, सामाजिक हिसाबले आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा विभिन्न क्षेत्रमा रहेर विभिन्न सङ्घ संस्थाहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था यहाँहरूको अगाडि जगजाहेर छ। त्यसैले गर्दाखेरि म यो हाम्रो आज तेह्रथुममा पनि सामाजिक क्षेत्रमा आफ्नो जीवनको धेरै कालखण्डहरू बिताउनुहुने सङ्घ संस्थाहरू हुनुहुन्छ। यहाँहरूलाई हामीले सम्झेका छौँ, स्मरण गरेका छौँ। गैसस महासङ्घको अध्यक्षको हिसाबले म यहाँहरूले जो योगदान गर्नुभएको छ, जो आफ्नो अमूल्य समय त्यहाँ खर्चेर सामाजिक कामको क्षेत्रमा लगानी गर्नुभएको छ, यहाँहरू सबैलाई म गैसस महासङ्घको तर्फबाट, आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। र हामीले यो तेह्रथुममा कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भको थोरै औचित्य पनि राख्ने अनुमति लिन चाहन्छु। हामीले तेह्रथुम जिल्लामा जो यो कोभिड-19 को प्रभावसँगै, असरसँगै, सङ्क्रमणसँगै पनि हामीले जुझ्दै यो कार्यक्रमलाई सफल पार्नुपर्ने भएको अवस्था छ। त्यसैले गर्दाखेरि तेह्रथुम जिल्लामा विभिन्न यो कोभिडको समस्या, आफ्नो दैनिकी गुजारा गर्दाखेरि आइपरेका समस्याहरू रहेका छन्। सँगसँगै अब हाम्रो जाडो समयको प्रारम्भ हुन थालेको छ। यस अवस्थामा हामी यहाँ यदाकदा बसिरहँदाखेरि, यहाँ यदाकदा हिँडिरहँदाखेरि तेह्रथुम जिल्लामा कोही कतै कुनै व्यक्तिहरू, महानुभावहरू कहीँ अलपत्र त पर्नु भएको छैन। उहाँहरूलाई पनि हामीले ठुलो ठुलो हाम्रो आँखाले हेरिरहन सक्दैन। तसर्थ हामीले उहाँहरूलाई पनि केही पहिचान गरेका छौँ। फेरि हामीलाई के नलागोस् भन्दाखेरि हामीले उहाँहरूलाई केही राहतको न्यानो लुगा, खाद्यान्न लगायतका केही वस्तुहरू प्रदान गरिरहँदाखेरि सामाजिक सङ्घ संस्था त यस्तो पो रहेछ जसले चाहिँ भयङ्कर ठुल्ठुलो अनुदानका कुराहरू, लत्ता कपडा, खाद्यान्न, पौष्टिक आहारका कुराहरू यस्तो पो ल्याउँदो रहेछ भनेर हामी फेरि भ्रममा पर्न सकेछौँ भने, भ्रममा पऱ्यौँ भने फेरि भोलि हामी त्यसरी जीविकोपार्जन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो पनि त्यस कुराबाट, त्यो प्रभावबाट पनि बच्नका लागि हामीले केही साथीहरूलाई मात्रै, दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै हामीले यहाँ छनौट गरेका छौँ। र सँगसँगै अब यो विभिन्न भौतिक, आर्थिक, दैविक प्रकोप विपदमा पर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गर्नका लागि, उहाँहरूलाई केही हौसला प्रदान गर्नका लागि, उहाँहरूलाई केही सहयोग मिलोस् भन्ने हेतुले तेह्रथुम जिल्लामा रहेर यहाँ आफ्नो जन्मस्थान, कर्मस्थान बनाएर बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि संस्थागत हिसाबमा उहाँहरूको हितको लागि, उहाँहरूको परोपकारका लागि परोपकारी संस्थाको रूपमा स्थापना भई हिजोदेखि निरन्तर रूपमा भोलिसम्म काम गर्ने अठोट लिएर यहाँ अगाडि बढ्नुहुने विभिन्न सङ्घ संस्थाहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरूलाई पनि आगामी दिनमा हौसला मिलोस् भन्ने सन्दर्भमा त्यस हिसाबले हामीले उहाँहरूलाई पनि केही सम्मानको कदर गर्नुपर्छ भन्ने लागेको छ र त्यही अठोटका साथ यो कार्यक्रम आयोजना गरेको छ। त्यो सँगसँगै अब यहाँ हामीले विभिन्न, अब हामीले यो हाम्रो मूल नाराले पनि भनेको छ अन्तिममा सामाजिक आज राष्ट्रिय गौरव आजको प्राथमिकता, समृद्धि सुख शान्तिसँगै सामाजिक रूपान्तर र उद्यमशीलता भनेका छौँ। मानिस निर्वाहमुखी मात्रै भएर हुँदैन, उसले अझै उद्यमशील भएर राष्ट्रलाई पनि केही योगदान गर्न सकोस्। त्यस्ता उद्यमीहरू हुनुहुन्छ जो चाहिँ आफूले उत्पादन गरेर त्यो उत्पादन वस्तुबाट आम्दानी लिएर राष्ट्रलाई पनि केही सेवा पुर्याउन सकोस्, राष्ट्रलाई पनि केही योगदान दिन सकोस्, जिडिपी वृद्धि हुन सकोस् भन्ने हिसाबमा हामीले केही साथीहरूलाई, उद्यमी पौरखी हातहरूलाई पनि हामीले सम्मान गर्ने अठोट लिएका छौँ। त्यसैले गर्दाखेरि मैले यो पानी, वर्षा, झरी बादल सँगसँगै हामीले यो कार्यक्रमलाई पनि छोटो समयमा हामीले सम्पन्न गर्नुपर्ने भएको छ।
समक्ष उहाँहरूको नामावली म यहाँ प्रस्तुत गर्दछु। महिलातर्फ हामीले भदौरे भाउजू भनेर अन्दाजी 60 वर्षको हुनुहुन्छ, उहाँ 18 वर्षे। त्यस्तै गरेर काली दिदी हामी सबैले चिन्छौँ, उहाँ अन्दाजी 60 वर्षको हुनुहुन्छ। तामाङनी बहिनी हुनुहुन्छ अन्दाजी 25 वर्षको। रिता गौतम हुनुहुन्छ अन्दाजी 40 वर्षको। फुलमाया दिदी हुनुहुन्छ अन्दाजी 70 वर्षको। त्यस्तै गरेर पुरुषतर्फ गङ्गाराम दाई हुनुहुन्छ अन्दाजी 35 वर्ष। पुजारी कान्छा दाई हुनुहुन्छ 50 वर्ष। ओख्रे कान्छो हुनुहुन्छ 40 वर्ष। पाँचथरे दाई हुनुहुन्छ अन्दाजी 65 वर्ष। गौतम दाई हुनुहुन्छ 65 वर्ष। र एकजना हामीले तेस्रो लिङ्गी पनि माङ्गो तेमी अन्दाजी 50 वर्षको गरेर जम्मा 12 जनालाई हामीले केही चाहिँ यो न्यानो कपडाहरू उपलब्ध गराउन गइरहेका छौँ र त्यसमा हामीले जसलाई उपलब्ध गराउँदछौँ र त्यही नै हामी उपलब्ध गराउनेछौँ। सामग्री ह्यान्डओभर हुँदैछ, भदौरे भाउजूले यसलाई ग्रहण गर्दै हुनुहुन्छ र वितरण गर्दै हुनुहुन्छ। यस कार्यक्रमका प्रमुख त्यस्तै
हजुर कार्यक्रममा एकछिन एकछिन छिटो ए
हस् लागि म पाँचथरे दाईलाई हार्दिक अनुरोध गर्दछु।
सभाज्यू यता हेर्दै।
क्रियाशील भई काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई पनि हामीले आज कदर पत्र, त्यस्तै गरेर केही उद्यम व्यवसायको हिसाबले नयाँ सृजनात्मक भई काम गरी अगाडि बढ्ने उद्यमीहरूलाई पनि प्रशंसा पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। खास गरी यसका लागि चाहिँ हामीले गैर सरकारी संस्था महासङ्घले एउटा छनौट समिति पूर्व अध्यक्षज्यूहरूको उपस्थितिमा तय गरेका थियौँ। त्यही समितिले छनौट गरे अनुसार तेह्रथुम सरोकार समाज तेह्रथुम प्रस्तुत गर्दछु। माथि नारा छ। त्यस्तै गरेर गैर सरकारी संस्था महासङ्घ नेपाल जिल्ला शाखा तेह्रथुम कदर पत्र, तेह्रथुम सरोकार समाज काठमाडौँ नेपाल, सामाजिक क्षेत्र राष्ट्रिय गौरव, आजको प्राथमिकता समृद्धि र सुखका लागि सामाजिक रूपान्तरण र उद्यमशीलता भन्ने मूल नाराका साथ यस संस्थाको 41औं सामाजिक सेवा दिवसको अवसरमा तेह्रथुम सरोकार समाज काठमाडौँ नेपालले आयोजना शिक्षा, स्वास्थ्य, खेलकुद, दैवी प्रकोपमा परेका पीडितहरूलाई राहत वितरण साथै राष्ट्र विकासका लागि भौतिक निर्माण लगायत विभिन्न क्षेत्रमा सामाजिक कार्यमा प्रशंसनीय काम गरेको हुनाले उक्त महान कार्यको उच्च मूल्याङ्कन गर्दै भविष्यमा समेत यस प्रकारका सामाजिक कार्य गर्नका लागि सफलता प्राप्त होस् भन्ने कामनाका साथ धन्यवाद ज्ञापन गर्दै यो कदर पत्र प्रदान गरिन्छ। मिति 2077 असोज 6 गते मङ्गलबार। अनि यसमा सही गर्ने हुनुहुन्छ प्रेमराज फम्बु अध्यक्ष गैर महासङ्घ नेपाल जिल्ला शाखा तेह्रथुम, विश्वराज नेउपाने प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय तेह्रथुम, त्यस्तै गरेर सञ्जय कुमार तुमाम्पे नगर प्रमुख, शिवप्रसाद ढुङ्गाना प्रमुख जिल्ला समन्वय समिति तेह्रथुम चाहिँ बेहोरा रहेको छ। र यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म तेह्रथुम सरोकार समाज हुन्छ तेह्रथुमबाट भक्त खड्का सर सहायक प्रमुख जिल्ला अधिकारी सरलाई म यो ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने वितरण गरिदिन हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिवप्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकछिन है, हो त्यसरी।
धन्यवाद। त्यस्तै श्री कृष्ण वृद्ध, त्यस्तै गरेर वृद्ध वृद्ध आश्रम जिर्खिन्ती तेह्रथुमका महासचिव शुभेन्द्रको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लघु उद्योग कुरुम्बाङ, उहाँ पनि ढाका फेदाब गाविसमा फेदाब गाउँपालिकामा को चाहिँ श्रीमान यो प्रशंसा पत्र लिन आउँदै हुनुहुन्छ। हस्, उहाँ पनि व्यवसायी नै हो। हस्, धन्यवाद।
कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित दिइरहनुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज गैर सरकारी संस्था महासङ्घ नेपाल जिल्ला शाखा तेह्रथुमले यो 41औं सामाजिक सेवा दिवसको अवसरमा यहाँ जुन ढङ्गको अत्यन्तै प्रशंसनीय कामहरू गर्न गइरहेको छ, यो आफैमा पनि हामीले प्रशंसा गर्न योग्य काम भएकोले यो कार्यक्रमप्रति म हार्दिक बधाई र शुभकामना जिल्ला शाखालाई दिन चाहन्छु। स्वाभाविक रूपमा गैर सरकारी संस्थाहरूले आफ्नो स्थापना कालदेखि नै समाजमा रहेका दिन दुखीहरू, गरिबी, विशेष गरेर अशिक्षा लगायतका क्षेत्रहरूमा आफ्नो कामहरू गर्दै आइरहेको छ। सामाजिक परिचालनको माध्यमबाट समाजमा रहेका सबै खाले विकृति विसङ्गतिहरूको अन्त्य गर्न र सामाजिक परिचालनकै माध्यमबाट चाहिँ समाजमा जुन ढङ्गको गरिबी छ त्यो गरिबीलाई अन्त्य गर्नका निम्ति विभिन्न प्रयासहरू गर्दै गइरहेको छ। चाहे शिक्षा, स्वास्थ्य चेतनाका कुरामा किन नहोस्, चाहे यस क्षेत्रको भौतिक निर्माणदेखि लिएर अन्य धेरै कामहरू मार्फत यो समाजलाई एउटा रूपान्तरण गर्नका लागि र समाजलाई विकसित गराउनका निम्ति गैर सरकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
म्याङलुङ तेह्रथुम जिल्लामा पनि गैसा समाज सङ्घको अगुवाईमा यो कार्यक्रम विभिन्न पानीको बावजुद पनि सामाजिक सेक्टरमा काम गर्ने मानिसलाई चाहिँ वास्तवमा पानी, हावा पानीले पनि रोक्दैन भन्ने कुरा पनि हामीले यो कार्यक्रमबाट चाहिँ हामीले अवगत भएको छ। हामी कुनै न कुनै ढङ्गबाट परापूर्वकालदेखि हाम्रो इतिहासमा जोडिएको छ, विभिन्न तरिकाबाट सामाजिक सेवाहरू गरिएका छौँ।
परापूर्वकालमा इतिहासमा हाम्रा बुवा बाजेहरूको पालामा पनि विभिन्न कुवा बनाएर, चौतारा बनाएर, विभिन्न सहयोगहरू पुर्याएर चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहेको र हालसम्म पनि समूहगत हिसाबमा, औपचारिक रूपमा र अनौपचारिक रूपमा पनि हामी नेपालीको एउटा स्वभावै के छ भने एक अर्कोप्रति सहयोगको भावना, सद्भावको भावना छ, यो हामीले कायम राखेका छौँ। विभिन्न सङ्घ संस्थाले सरकारलाई सहयोगी संस्थाको रूपमा काम गरेर सरकारलाई समृद्ध बनाउने कुरामा कामहरू गरिएको छ। चाहे त्यो सामाजिक रूपान्तरणका लागि होस्, चाहे त्यो आर्थिक रूपान्तरणका लागि होस्।
धेरै कुराहरू मैले यहाँ गर्नु छैन, अघि कार्यक्रमको उद्देश्यकै सन्दर्भमा यहाँ आइसकेको छ। हामीलाई थाहा छ सामाजिक क्षेत्र भन्ने बित्तिकै अहिले हाम्रो बुझाइ एनजिओ फेडरेसनसँग जोडिएका सामाजिक सङ्घ संस्थाहरू जुन संस्था ऐन अन्तर्गत दर्ता भएका संस्थाहरू हुन् त्यसलाई मात्रै हामीले बुझ्न थालेका छौँ। र त्यो संस्थाहरूले हिजो हाम्रो यो निर्वाचित जनप्रतिनिधिहरू नभएको बेला, हामी निर्वाचित नभएको बेला, लामो समयसम्म नेपालमा खाली भएको बेला जनताको प्रतिनिधिको रूपमा तिनै सामाजिक संस्थाहरूले काम गरे। अहिले पछिल्लो समयमा आउँदाखेरि सामाजिक सङ्घ संस्थाहरू अहिले अलिक केही ओझेलमा परेको हो कि भन्ने स्थिति देखिएको छ। यस्तो हुनु हुँदैन। त्यसो भएर हामी राजनीतिक कार्यकर्ताहरू हामीले बुझ्न जरुरी के छ भने हामी राजनीति गर्ने मान्छेहरू पनि सामाजिक कार्यकर्ता नै हो। हामी राजनीतिलाई पेसाको रूपमा अहिले बुझ्न थालिएको छ। यसरी बुझ्न थालियो भने हाम्रो सामाजिक क्षेत्र चाहिँ साँघुरो हुँदै जान्छ। त्यसो भएर हामी अहिले बुझ्ने गरेका छौँ, हामीलाई थाहा छ। मैले अहिले लामो यहाँहरूका बिचमा राख्न चाहन्न, हाम्रो मौसम खराब छ, तर यहाँहरूलाई थाहा छ उपभोक्ता समिति भनेको त्यो पनि सामाजिक काम गर्ने क्षेत्र हो। तर उपभोक्ता समिति भनेको चाहिँ अहिले व्यावसायिक समितिको रूपमा अगाडि बढ्न थालेको छ। अनि हामी निर्वाचित जनप्रतिनिधि आएछौँ, हामी राजनीति गर्छौँ, राजनीतिक पार्टीमा लाग्ने पनि अहिले चाहिँ व्यवसाय राजनीति हो कि भन्ने खालको स्थितिमा पुगेको छ। तर होइन, यी हामी राजनीति गर्ने राजनीतिक कार्यकर्ता चाहे हो, चाहे उपभोक्ता समिति होस् या समाजमा गर्ने जुनसुकै कामहरू जसले बिना स्वार्थ, बिना चाहिँ कसैको भेदभाव बिना हाम्रा चाहिँ जनताका काम गरिन्छ भने त्यो सामाजिक क्षेत्र हो। त्यसको ओभरअल प्रतिनिधित्व चाहिँ हिजो सामाजिक सङ्घ संस्थाहरूले गरेको थियो र त्यसको प्रतिनिधित्व अहिले आएर निर्वाचित जनप्रतिनिधिहरू हामीले गर्न जरुरी छ। सँगसँगै हिजो गरेका सामाजिक संस्थाका साथीहरूले जुन जुन काम गर्दै आउनु भएको थियो उहाँहरू वास्तवमा जनताको घर दैलोसम्म पुग्नु भएको थियो, सचेतनाका कार्यक्रमहरू लिएर जानु भएको थियो, विकास निर्माणका कार्यक्रमहरू लिएर जानु भएको थियो, राज्यले दिइरहेका सेवा सुविधाका कार्यक्रमहरू समुदाय स्तरसम्म पुर्याउँदै जानु भएको थियो। कम्तीमा जनताले, नागरिकले पाउने अधिकारहरू, नागरिकले पाउने राज्यबाट पाउने सुविधाको बारेमा यी सामाजिक सङ्घ संस्थाहरूले जनताका घर दैलोमा गएर बुझाउनु भएको थियो र त्यो नागरिकले के के सुविधा पाउँछ कुन कुन ठाउँबाट भन्ने बुझेर सम्बन्धित ठाउँमा गएर कम्तीमा पुरस्कार अथवा केही कुराहरू प्राप्ति गर्ने अवसर प्रदान गर्नुभएको थियो। त्यसको निरन्तरता अब दिन जरुरी छ। हामी दिइरहेका छैनौँ। अहिले हाम्रा स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकारले, यी तिनटै सरकारले सामाजिक संस्थाहरूलाई हिजो गर्दै आएको, निरन्तर गर्दै आएको कामलाई जोड्न जरुरी छ।
नेपालमा 2034 असोज 6 गतेका दिन समाज कल्याण परिषद स्थापना भएको दिनलाई आधार बनाएर हरेक वर्ष यो सामाजिक सेवा दिवस मनाउने प्रचलन रहिआएको छ। वास्तवमा राज्य सञ्चालन प्रक्रियामा सरकार, सरकार मातहतका निकायहरू, विशेष गरी तिनै तहका सरकारहरू, निजी क्षेत्र, गैर सरकारी संस्था सबैको सहकार्य र साझेदारीमा हामीले राज्यको विकास निर्माणको प्रक्रियामा सहजीकरण गर्ने र राज्यका नीतिहरू पुरा गर्ने कामहरू गर्ने गरेका छौँ। निश्चित रूपमा राज्यको तर्फबाट स्थापना भएका सरकारी संयन्त्रले मात्र सबै क्षेत्र समेट्न, सबै क्षेत्रमा चाहिँ आफ्ना क्रियाकलापहरू, गतिविधिहरू पुर्याउन सक्ने अवस्था हुँदैन। यसमा साझेदारी गर्नका लागि खास गरी गैर सरकारी संस्थाहरूको निकै महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले देखेका छौँ पछिल्लो समय देशमा यो खालको भूमिका देखिएको अवस्था पनि छ। आज हरेक जिल्लामा सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा गैर सरकारी संस्थाहरू दर्ता भएर आफ्ना गतिविधिहरू सञ्चालन गरेर सरकार र जनताका बीचमा कतिपय ठाउँमा पुलको रूपमा पनि काम गरेको अवस्था छ। विशेष गरी सचेतनामूलक कार्यक्रमहरू र ग्रामीण भेगसम्म सञ्चालन हुने ससाना कार्यक्रमहरूमा गैर सरकारी संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ र संस्थाहरू ठुलै सङ्ख्यामा दर्ता हुन्छन्। ती दर्ता भएका संस्थाहरू आवधिक रूपमा नवीकरण नगर्ने, आफ्ना कार्यक्रमहरू प्रगतिहरू नबुझाउने र चाहिँ संस्थाका लागि संस्था मात्रै खोल्ने खालको प्रवृत्ति पनि यदाकदा देखिएको छ। यो कुरालाई पनि गैर सरकारी संस्था महासङ्घले समन्वय गरेर संस्थाहरूलाई आवधिक रूपमा नवीकरण गरेर चाहिँ वैध बनाउने र ती संस्थाका क्रियाकलापहरूलाई चाहिँ सहजीकरण गर्ने दिशामा एनजिओ फेडरेसन लाग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।